प्रदेश यो उपत्यका प्रदेश समितिको दोस्रो साधारण सभाको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घको जीवनमा हाम्रा यस्ता सङ्गठनका विभिन्न संरचनाहरूको भेला, बैठक, साधारण सभा, छलफल, गोष्ठीहरू अत्यन्तै त्यसले महत्त्व राख्दछन् र यो साधारण सभाले पनि एउटा ऐतिहासिक महत्त्व राख्न सकोस् भन्ने मैले फेरि पनि सफलताको कामना गर्दछु र त्यसका लागि शुभकामना दिन चाहन्छु। यो साधारण सभामा मलाई एक दिन सृजनजी र हाम्रो रोकाजी आउनुभयो म कहाँ र यो प्रदेशको अनुभवहरू उहाँहरूले केही सुनाउनु भयो र सँगसँगै उहाँहरूले के मलाई अनुरोध गर्नुभयो भने यो प्रदेशको जुन संरचना हाम्रो अहिले अभ्यासमा छ, यो संरचनाको बारेमा अलिकति गम्भीर छलफल गर्नुपर्ने भयो, त्यसको लागि दाइले मद्दत गरिदिनु पर्यो भन्नुभयो। त्यसपछि पत्रकार महासङ्घको कुनै पनि काममा मलाई कसैले भनेपछि म त्यो सक्दिनँ, गर्दिनँ भनेर भन्ने मेरो चलन छैन र सकेसम्म म पत्रकार महासङ्घका प्रत्येक गतिविधिहरूमा आफूलाई जोड्ने र त्यसमा केही भरथेक सहयोग गर्न सकिन्छ भनेदेखि गर्ने मेरो प्रवृत्ति भएकोले मैले हुन्छ भने, तर यो कठिन काम मैले जिम्मा लिएँ र त्यो कठिन काम मैले त्यति बेला त झन् बढी कठिन कति बेला महसुस गरेँ भने जब लेख्न थालेँ, लेख्न थालेपछि झन् बढी कठिन भयो। यो केही मैले लेखेको छु र त्यो साथीहरूको बिचमा आउँछ, पछि यहाँहरूले त्यसमा छलफल पनि गर्न पाउनुहुनेछ। म यो विषयमा प्रवेश गर्नु अगाडि ऐन उठेका केही विषयहरूमा पनि आफ्ना केही धारणाहरू राख्ने यो चाहिँ यो अवसरमा केही प्रयास गर्नेछु। खास गरी आजको यो साधारण सभामा 5-6 वटा विषयहरू असाध्यै महत्त्वपूर्ण रूपमा उठ्यो। एउटा विषय उठ्यो यो हाम्रो विज्ञापनको विषय, दोस्रो विषय उठ्यो श्रमजीवी पत्रकारहरूको कुरा, त्यसै गरी प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको अवस्था अहिले पनि सबल नभएको र त्यसको लागि सङ्घर्ष गरिरहनु पर्ने कुराहरू पनि यहाँ उठ्यो। सँगसँगै यो साना लगानीका हाम्रा ऐतिहासिक महत्त्व र पृष्ठभूमि भएका सञ्चार माध्यमहरूको अस्तित्व र उनीहरूको प्रवर्धनको विषय पनि यहाँ जोरदार रूपमा उठ्यो। यी विषयहरू असाध्यै महत्त्वपूर्ण छन्, किनभने नेपाल पत्रकार महासङ्घको यस्ता फोरमहरूमा पहिला पहिला धेरैजसो राजनीतिक बखेडाका कुराहरू मात्रै बढी उठ्थ्यो, तर आजको यो साधारण सभामा विशुद्ध पेसागत विषयहरू उठे र असाध्यै महत्त्वपूर्ण नीतिगत विषयहरू उठे, जसले गर्दा यो साधारण सभा वास्तवमा सार्थक भएको छ र विभिन्न साथीहरूले विभिन्न दृष्टिकोणहरू यी विषयहरूमा राख्नुभयो। म ती सबै विषयहरूलाई ध्यानपूर्वक मैले सुने र मलाई पनि केही विषय भन्नु जस्तो लाग्यो। जस्तो कुरा कहाँबाट सुरु गरौँ भने साथीहरू, हामी नेपाली पत्रकारिताको समग्र इतिहासमा मेरो अनुभवमा के छ भने हामी धेरैजसो पत्रकारहरू यो राज्यको नियमन, राज्यले गर्ने नियमन मा बढी जोड दिने गर्दछौँ। त्यो आज होइन, हामी 40 वर्ष अगाडि पञ्चायतको कालदेखि पनि यस्तै गर्दै थियौँ कि हामीलाई नियमन गर्ने संस्थाहरू बढी चाहिन्छ अथवा हामीलाई कानुनहरू बढी चाहिन्छ अथवा हामीलाई नयाँ नीतिहरू चाहिन्छ। त्यसका लागि चाहिँ हामी बोल्दै आएका छौँ। तर जहिले पनि हामी तिनै नीतिबाट, तिनै संस्थाबाट र तिनै कार्यक्रमहरूबाट फेरि पीडित भएको चाहिँ आफ्नो अनुभवहरू सँगालेर, अनुभवहरू लिएर तिक्ततापूर्ण इतिहासमा हामी निरन्तरता दिइरहन विवश छौँ। यो विज्ञापनको सन्दर्भमा पनि भएको त्यही नै हो। विज्ञापन सम्बन्धी कुरामा अहिले विज्ञापनमा खास गरी साथीहरू अलिकति साइड टक भयो भने बोल्न त्यति जाँगर चल्दैन, त्यसैले म यहाँहरूको ध्यान धेरै बेर लिन चाहन्न, तर यो विषयमा केही बोल्नै पर्यो जस्तो लाग्यो। किनभने विज्ञापनमा एउटा सिद्धान्त के हो भने राज्यका कुनै पनि तहहरूले प्रदान गर्ने विज्ञापनमा सबै सञ्चार माध्यमहरूको हक समान रूपमा होइन कि त्यसको हैसियत अनुसार, त्यसका वितरणको हैसियत, त्यसको कभरेजको हैसियत, त्यसको हैसियत अनुसार त्यो विज्ञापनमा अवसर पाउने उसको अधिकार हो र यो अधिकारका लागि हामी सधैँभरि सङ्घर्षरत छौँ। र त्यो सङ्घर्षलाई हामीले कसरी क्वाइन गऱ्यौँ शब्दमा भन्दा समानुपातिक विज्ञापनको अवसर हामीलाई चाहियो, नीति हामीलाई चाहियो, कार्यक्रमहरूलाई चाहियो, त्यो व्यवहार चाहियो भनेर हामीले भन्दै आयौँ।
तर आजसम्म के छ त भन्दा राज्यका विभिन्न तहहरूबाट नेपालको विज्ञापन बजारमा अहिले पनि गाउँपालिकादेखि केन्द्रीय सङ्घीय तह र विभिन्न संवैधानिक अङ्गहरूले गर्ने विज्ञापनहरूको एक्ज्याक्ट तपाईँको डेटा त हामीसँग छैन, तर अनुमान के छ भने यो झन्डै 35 देखि 40% विज्ञापन बजारमा 30-35% चाहिँ यसको वेटेज छ। अझ अहिले गाउँपालिकाहरूले गर्ने विज्ञापनको खर्चको विवरण त हामी कहाँ आएकै छैन, किनभने 1 लाखको विज्ञापन गरिन्छ तर सञ्चार माध्यमले भुक्तानी 10,000 पाउँछ, किनभने 90,000 चाहिँ त्यो 90% चाहिँ कमिसनमै विभिन्न तहमा त्यो वितरण हुन्छ। त्यसरी हेर्न थाल्यो भने अझ यो धेरै नेपाली जनताको रगत पसिनाबाट जम्मा भएको राजस्वको रकम विज्ञापनका नाउँमा खर्च हुन्छ, तर त्यो विज्ञापनमा चाहिँ सबै सञ्चार माध्यमहरूले आफ्नो हैसियत अनुसार त्यसमा पहुँच र अवसर चाहिँ पाउन सकिरहेको अवस्था छैन। भेदभाव छ, विभेद छ, राजनीतिक हिसाबले विभेद होला, कमिसनको हिसाबले विभेद होला, त्यहाँ विभिन्न अरू किसिमका प्रभावहरूको कारणले विभेद होला, विभेद छ। अब यो कुराको समाधान चाहिँ हामीले विज्ञापन ऐनबाट खोज्यौँ, विज्ञापन बोर्डबाट खोज्यौँ, त्यो आफैमा गलत थियो। हेर्नुहोस्, हामीले त्यो विज्ञापन ऐन र विज्ञापन बोर्डबाट जुन समाधान खोज्यौँ त्यो गलत थियो भन्ने कुरा त अहिले 2 वर्षको अनुभव, 3 वर्षको अनुभवले नै अहिले साथीहरूले बताउन थाल्नुभयो। ए अहिले त झन् यो विज्ञापन बोर्ड आएपछि त हामीलाई त झन् गाह्रो भयो, झन् यसले त अप्ठ्यारो सिर्जना गर्यो, झन् यसले त कामै गर्न सकेन, झन् सूचना विभागले गरिरहेको कामको खास डुप्लिकेसन थियो, त्योभन्दा अझ बढी ब्युरोक्रेटिक झन्झटहरू थप्यो, अप्ठ्यारो थप्यो, यो बोर्ड त झन् बढी चाहिँ यो नियन्त्रणकारी देखियो भन्ने साथीहरूको अनुभव मैले सुने। यो कुरा मैले विज्ञापन सम्बन्धी ऐन संसदमा प्रस्ताव हुँदा नै बोल्दै आएको थिएँ र मेरो मान्यता के थियो भने नेपालमा यो विज्ञापन सम्बन्धी छुट्टै ऐन चाहिँदैन, विज्ञापन सम्बन्धी ऐनको अभावमा यो भएको होइन, विज्ञापन सम्बन्धी व्यवहारको कारणले हो। यो आर्थिक नियमहरूले हामीलाई रोक्दैनन्, तर ती आर्थिक नियमहरूलाई निष्पक्ष र इमान्दारीपूर्वक कार्यान्वयन नहुँदा यो समस्याहरू भएको हो। त्यसैले यो विज्ञापन सम्बन्धी नयाँ संरचना बन्दैमा, नयाँ कानुन बन्दैमा यसले समाधान दिँदैन है भनेर मैले भन्दै आएको हो। र अर्को तपाईँहरूलाई म भन्न चाहन्छु, विज्ञापन सम्बन्धी छुट्टै ऐन भएको देश संसारमा नेपाल मात्रै हो। संसारमा काहीँ पनि विज्ञापन सम्बन्धी छुट्टै ऐन छैन। धेरैजसो विज्ञापनको विषय उपभोक्ता ऐनमा हुन्छ, धेरैजसो विज्ञापनको विषय तपाईँको यो पब्लिक प्रोक्युरमेन्ट भन्छ, सार्वजनिक खरिद सम्बन्धी ऐनमा हुन्छ। धेरैजसो विज्ञापनको विषय कन्टेन्टसँग सम्बन्धित विषय काउन्सिलको या अरू यस्तै नियमनकारी संस्थाकोमा हुन्छ। विज्ञापनका विषय कानुनले सम्बोधन गरेको त हुन्छ, तर छुट्टै विज्ञापनकै ऐन चाहिँ संसारमा काहीँ पनि छैन। हाम्रै छिमेकी देश भारतमा पनि छैन, जहाँबाट हामी धेरै कुराहरू बरो गर्छौँ, त्यहाँ पनि छैन। तर हामी कहाँ छुट्टै एउटा ऐन बनाइयो। त्यो ऐन बनाउनुको मुख्य उद्देश्य त्यति बेला के भनिएको थियो भनेदेखि यो टेलिभिजनहरूले पाइरहेको क्लिन फिड चाहिँ टेलिभिजनहरूमा चाहियो र इन्डियन टेलिभिजनहरूले ठुलो विज्ञापनको एउटा चाहिँ नेपाल लक्षित विज्ञापनको भार चाहिँ लगे, त्यो कुरा क्लिन फिड नीति लागू गर्न ऐन चाहियो र नेपालका विज्ञापन एजेन्सीहरूको भोल्युम ठुलो छ, त्यो विज्ञापन एजेन्सीहरूको हकहितको लागि चाहिँ तपाईँको ऐन चाहियो भनेर यो आनले खास गरी यो विषयलाई वकालत गर्यो। र टेलिभिजन प्रसारकहरूले पनि यसमा चाहिँ क्लिन फिड भयो भने हाम्रा टेलिभिजनहरू चाहिँ सस्टेन हुन्छन्, आत्मनिर्भर हुन्छन् र हामी विज्ञापनमा धेरै ठाउँ पाउँछौँ, यो चाहियो भनेर उहाँहरूले वकालत गर्नुभयो। र तर अहिले फर्केर हेर्नुहोस् त, न विज्ञापन एजेन्सीहरू यसमा सन्तुष्ट छन्, विज्ञापन आन नै यसको विरुद्ध लागिरहेछ। अर्कोतिर क्लिन फिड हेर्नु भने क्लिन फिड लागू नै भएन। अब यसको मार चाहिँ कहाँ गएर पर्यो त? पत्रिकाहरू, साना लगानीका हामी जस्ता श्रमजीवी पत्रकारहरू, तपाईँको चाहिँ साना माध्यम सञ्चार माध्यमहरूलाई चाहिँ आएर यसले चाहिँ अहिले चाहिँ कस्यो र तपाईँको फाइदा कसलाई भयो त भन्दा विज्ञापन बोर्डमा जागिर खाने साथीहरूलाई मात्रै। त्यसैले यो चाहिँ के भने मैले यो कुराको दृष्टान्त किन यहाँहरूलाई दिएको भने हामीले कुनै पनि नीतिको बारेमा, कुनै पनि कानुनको बारेमा, कुनै पनि संरचनाको बारेमा बहस गर्नु अगाडि त्यसले पछि के प्रभाव पार्न सक्छ भन्ने कुराको एउटा दूरदृष्टिका साथ एनालिसिस गर्ने क्षमता हामी पत्रकारहरू र हाम्रा संस्थाहरूमा भएन, जसको कारणले के हो भने हामी जहिले पनि यस्ता मारहरू परेका छौँ। मेरो त अहिले पनि यसमा मान्यता के हो भने यो विज्ञापन ऐन नै खारेज हुनुपर्छ। यो विज्ञापन ऐन चाहिँदै चाहिँदैन। यो विज्ञापन ऐन रहिन्जेलसम्म तपाईँहरूको दुःख बढेर जान्छ। अब म यति भन्छु। अब दोस्रो कुरा, यो स्वरोजगार मिडिया भन्ने शब्द प्रयोग नगरौँ भन्छु म।
मिडियाले रोजगारी दिने, मिडिया रोजगारीका लागि खोल्या होइन, मिडिया जनतालाई इन्फर्मड गर्न, सुसूचित गर्न खोलेको हो। साना लगानीका भनौँ, हामी सामुदायिक भनौँ, तर स्वरोजगार नभनौँ। राज्यले हेर्दा के गर्यो भने यिनीहरू त अरू काम गर्न नसकेर एउटा अनलाइन चलाएका छन्, एउटा साप्ताहिक चलाएका छन्, एउटा सानो मिडिया झोलामा बोकेर हिँडेका छन् अनि यिनीहरू कराउँछन् भनेर उनीहरूले हेर्ने दृष्टिकोण नै हामीलाई खराब भयो। र हामीले वास्तवमा स्वरोजगारका लागि मिडिया चलाए पनि होइन, हामी त जनताको वाचडग निगरानी गर्नको लागि, समाजमा हुने खराबी र अत्याचार र असत्यहरूको बारेमा एक्लै भए पनि बोलाउन, एक्लै भए पनि मिडियाबाट खबरदारी गराउन, कुरा उठाउन, भ्रष्टाचार अनियमितता जस्ता कुरालाई उजागर गराउन, आफै एउटै म चाहिँ धेरै लगानी जुटाउन नसके पनि म अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरेर सञ्चार माध्यमबाट जनतालाई चाहिँ सुसूचित गर्छु भनेर हामी आएको हो। त्यो हाम्रो चाहिँ सामाजिक उत्तरदायित्वले हामीलाई घचघच्याएर त्यस प्रेरणाले हामी मिडिया कर्म गर्दैछौँ। हामी आफ्नो निजी रोजगारीका लागि होइन। त्यही कारण यो निजी रोजगारी भन्ने शब्द अबदेखि प्रयोग नगरौँ। हामी भनौँ हाम्रा चाहिँ सानो लगानी हो, हाम्रा साना मिडियाहरू हुन्, हाम्रा सामुदायिक मिडियाहरू हुन्, त्यो भनौँ। तर अझ फर्केर हेर्नुहोस्, आज संसारमा मिडिया लगानीको हिसाबले ठुलो र सानो भन्ने कुरा भत्केर गयो। इन्टरनेटको विकास भएपछि आज तपाईँको ठुल्ठुलो कर्पोरेट इन्भेस्टमेन्टहरू संसारमै भत्केर गइसक्यो। अमेरिकामा भत्किसक्यो, बेलायतमा भत्किसक्यो, भारतमा भत्किसक्यो। अब मिडिया भनेको हिजोको जस्तै अहिले पनि पत्रकारहरूले चलाउने चिज हो, पत्रकारहरूले नै यसलाई अगाडि बढाउनु पर्छ भन्ने अवस्था आज सिर्जना भइसक्यो अनलाइन र डिजिटल प्लेटफर्मको विकासले। त्यसैले अहिले हामीले के भनौँ भने यो हाम्रा मिडिया, यो हाम्रो गहना हुन्। यी मिडियाहरू भएनन् भने हाम्रो समाजमा लोकतन्त्र हुँदैन। यो मिडियाहरू भएनन् भने हाम्रो समाजमा अत्याचार, अन्याय र असत्यलाई विरुद्ध बोल्ने औजारहरू हुँदैनन्। त्यसैले संसारभरि के भनिन्छ भने मिडिया बहुलवाद भनिन्छ, मिडिया प्लुरलिजम भनिन्छ। धेरैभन्दा धेरै मिडिया समाजमा चाहिन्छ। थोरै मिडिया भयो भने प्रभावकारी भए पनि त्यो कर्पोरेट इन्ट्रेस्टले त्यो मिडियाले जहिले नि शक्तिको एजेन्डा मात्रै लाई पक्ष पोषण गर्छ, जनताको आवाजलाई ठाउँ दिँदैन। त्यसो हुनाले थुप्रै मिडिया चाहिन्छ, थुप्रै भाषाका मिडिया चाहिन्छ, थुप्रै सहरहरूमा मिडिया चाहिन्छ, थुप्रै गाउँहरूमा मिडिया चाहिन्छ, सहरमा हजारौँ मिडिया चाहिन्छ, हजारौँ रेडियो चाहिन्छ, थुप्रै टेलिभिजन चाहिन्छ भनेर हामी यसमा लागिरहेको हो। त्यसकारण यो मिडिया बहुलवादको अवधारणालाई जीवन्त राख्ने र बोक्ने हाम्रा यी सबै साना मिडियाहरूको अस्तित्व जगेर्ना हुनुपर्छ। यिनलाई कसरी हामीले बचाउने हो, यिनलाई कसरी हुर्काउने हो र यिनको जुन आलोचनात्मक जुन चरित्र छ त्यो आलोचनात्मक चरित्रलाई कसरी झन् मजबुत बनाएर लिएर जाने हो, त्यो हाम्रो लोकतन्त्रको लागि पनि आवश्यक छ र त्यो कुरा हाम्रो मुद्दा हुनुपर्छ र हामीले त्यसरी दृष्टिकोण राख्नुपर्छ भनेर म साथीहरूलाई भन्न चाहन्छु। अब अरू बाँकी विषय छ, श्रमजीवी पत्रकारको कुरा, प्रेस स्वतन्त्रताको कुरा, यी कुराहरू आफ्नो ठाउँमा छ। भर्खरै साथीहरूले भन्नुभयो अब साप्ताहिक पत्रिका सँगसँगै त्यही रूपमा आएको हाम्रो अनलाइन मिडियाहरूको अवस्थाहरू छ। अनलाइन मिडियाहरू संसारमा कहीँ पनि तपाईँको चाहिँ लाइसेन्सबाट निर्देशित हुँदैनन्। मैले अनलाइन मिडिया डिरेक्टिभ जति बेला सूचना विभागले, प्रेस काउन्सिलले यसलाई अगाडि बढायो त्यो बेलादेखि यसको विरोध गर्दै आएको छु। संसारमा कहीँ पनि अनलाइन प्लेटफर्ममा मिडिया चलाउन छुट्टै कानुन बनाउनै पर्दैन। हाम्रै छापाखाना ऐन, हाम्रै प्रसारण ऐनले हुन्छ, छाता ऐनले हुन्छ। एउटा पत्रिकाले सिडिओ कार्यालयमा दर्ता हुन्छ, त्यही पत्रिकाले अनलाइन चलाउनु पर्यो, अर्को दर्ता खोज्ने, यो दोहोरो तेह्रो चौबर जुन हाम्रो चाहिँ यो प्र्याक्टिसहरू छ, यसले हाम्रो स्वतन्त्रतालाई खत्तम पार्छ, स्वायत्ततालाई खत्तम पार्छ, हामीलाई अप्ठ्यारो पार्छ। यो मिडिया अनलाइन डिरेक्टिभ्स बनाएर सरकार डिजिटल प्लेटफर्महरूलाई कन्ट्रोल गर्न चाहन्छ, दुःख दिन चाहन्छ, हतोत्साही गर्छ र अन्ततोगत प्रेस स्वतन्त्रता यसबाट चाहिँ धराशायी हुन्छ भनेर मैले विरोध गर्दै आएको। तर धेरै साथीहरूले अनलाइन मिडिया डिरेक्टिभ चाहियो, किन चाहियो भने सूचना विभागको पास चाहियो, अनि अनलाइनमा पनि कल्याणकारी विज्ञापन पाइन्छ कि। अब यस्ता यस्ता धेरै कुराले हामीले रेगुलेसन खोज्यौँ, रेगुलेसन र संस्था खोज्यौँ, तर आज हामीलाई त्यो अनलाइन मिडिया डिरेक्टिभले दुःख दिइरहेछ। हरेक आर्थिक वर्षमा नवीकरण गर्नुपर्ने, हरेक आर्थिक वर्षमा अद्यावधिक गर्नुपर्ने, नभए तिमीलाई अस्तित्व तिम्रो सकिन्छ भनेर धम्कीपूर्ण सूचनाहरू प्रेस काउन्सिल र सूचना विभागले अहिले दिइराखेको अवस्था छ। यो राज्यले सधैँ तरवार स्वतन्त्र मिडियामाथि उठाउने काम हामीले दिएका छौँ। यस्ता कुरामा पनि हाम्रो दृष्टिकोणहरू, हाम्रा अवधारणाहरूमा अस्पष्टताले भएको हो। त्यसका विरुद्ध लड्नको लागि पनि यो अनलाइन मिडिया डिरेक्टिभ्स यो खारेज हुनुपर्छ। यसको विरुद्ध मैले सर्वोच्च अदालतमा मुद्दा हालेको छु, त्यो छिटोभन्दा छिटो खारेज हुनुपर्छ। हामीलाई छाता सङ्गठन चाहिन्छ, छाता ऐन चाहिन्छ, जसले प्रिन्ट होस्, टेलिभिजन होस्, रेडियो होस्, अनलाइन होस्, एकै किसिमको रजिस्ट्रेसन हुनुपर्छ, एकै ठाउँबाट त्यसले चाहिँ हाम्रो नियमन हुनुपर्छ। त्यसकारण हामीलाई आम सञ्चार ऐन चाहियो चाहियो भनिरहेछौँ।
त्यतातर्फ हाम्रो आवाजहरू जानुपर्छ। यो कुरामा हाम्रा संस्थाहरूमा घनीभूत र राम्रो छलफल नहुँदा दृष्टिकोणहरूमा अप्ठ्यारो पर्दा राज्यले धेरै नै बदमासी गरिरहेको छ। भर्खरै यहाँ म आउनु अगाडि हाम्रो के अरे हाम्रो दवाडीजीले भन्नुभयो कि निर्वाचन आयोग मुलुकको एउटा संवैधानिक अङ्ग हो। सँगसँगै यहाँ सरकारले विज्ञापन बोर्ड बनाएको छ कि सम्पूर्ण राज्यका विज्ञापनहरू त्यहाँबाट बाँड्ने भनेर निर्वाचन आयोगले आफै बाँड्यो। यसको अर्थ विज्ञापन बोर्ड र ती निकायहरूलाई त राज्यले नै तपाईँको चाहिँ निरर्थक बनाइदिइसकेको छ, त्यसको अर्थहीन मानेको छैन भने यस्ता संरचनाहरू कसका लागि भन्दा दुई चारजना साथीहरूलाई जागिर खानुको लागि मात्रै बनाएर हामी पत्रकारहरूको हकित हुन्छ, हाम्रो इन्डस्ट्री यहाँबाट फर्स्ट आउँछ, हामी हाम्रा मिडियाहरू यसबाट चाहिँ लाभान्वित हुन्छन् भन्ने भ्रममा हामी नबसौँ।